यही वैशाखको 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जेकी आइएम 21 अब एक हप्ता पनि हलमा टिक्न गाह्रो हुने अवस्था देखिएको छ। र चलचित्र जेकी आइएम 21 ले आज 6 दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारीले 26औं दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा आज हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र जेकी आइएम 21 को। धीरज मगर र जेसिता गुरुङको चलचित्र जेकी आइएम 21 एकदमै धमाकाका साथ प्रस्तुत हुनुपर्ने हो, जुन चाहिँ डान्ससँग रिलेटेड थियो। तर जति चलचित्रले बक्स अफिसमा धमाका मचाउनु पर्ने हो त्यति चाहिँ धमाका मचाउन सकेन। रिलिजको पहिलो दिन चलचित्रले 10 देखि 12 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरिएको थियो। रिलिजको दोस्रो दिन 18 देखि 20 लाखको अनुमान गरिएको थियो भने रिलिजको तेस्रो दिन त्यही 18 देखि 20 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको थियो भने चौथो दिनबाट एकदमै गिरावट आएको थियो, यानि 5 देखि 7 लाख बराबरको बक्स अफिसमा कलेक्सन गर्न सफल भएको थियो चलचित्र। र हिजोको दिन पनि चलचित्रको कमाइमा एकदमै गिरावट आएको छ, यानि हलसम्म दर्शकहरू गएर हेर्न सक्ने अवस्था पनि देखिएन चलचित्रलाई। आखिर किन दर्शकहरूले चलचित्र जेकी आइएम 21 लाई मन पराएनन् त भन्ने प्रश्न खडा हुन्छ। आखिर किन भन्दा यो चलचित्रले विशेष गरी युवा पुस्तालाई मात्रै टार्गेट गरेको छ। बुढाबुढी बच्चा बच्चीहरूले यो चलचित्र हेर्न जाँदैनन्, त्यसैले पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन। करिब 1 करोडदेखि 1.5 करोड बराबरको लागतमा बनेको चलचित्र जेकी आइएम 21 ले बल्ल बल्ल 50 लाख पनि कमाउन मुस्किल परेको अवस्था देखिएको छ र यही पाराले अगाडि बढ्दै गयो भने चलचित्र अब एक हप्ताभित्रमा हलबाट आउट हुने अवस्था पनि देखिएको छ, किनकि प्रतिस्पर्धामा धेरै चलचित्रहरू छन्। जेकी आइएम 21 को प्रतिस्पर्धामा एउटा हलिउड मुभी छ भने अर्कोतर्फ जारी छ, त्यसैले पनि जेकी आइएम 21 लाई बक्स अफिसमा कमाई गर्न निकै गाह्रो भएको छ। तर चलचित्र नराम्रो भएर भने चाहिँ होइन, चलचित्र चाहिँ राम्रो नै छ, खासै छी भन्ने चलचित्र नै छैन, वाह भन्ने चलचित्र पनि छैन, जस बक्स अफिसमा हिट हुने चलचित्र हो। तर धेरै चलचित्रहरूको प्रतिस्पर्धाले गर्दा चलचित्र बक्स अफिसमा फलप हुनुपर्छ कि भन्ने अवस्था देखिएको छ। अर्कोतर्फ रहेको छ चलचित्र जारी। वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र जारीले पहिलो दिनमा नै 2 करोडभन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाएको थियो भने प्रत्येक दिन चलचित्रले धेरै चलचित्रहरूलाई पछारेर बक्स अफिसमा सुपरहिट साबित भइसकेको छ। र अहिले जेकी आइएम 21 र हलिउड मुभीलाई पनि आथु आथु पारेर बक्स अफिसमा धमाका मचाउन सफल भएको छ चलचित्र जारीले। चलचित्र जारीसँग भिड्न यति धेरै चलचित्र आए तर सबैको सिङ भाँचेर चलचित्र जारीले बक्स अफिसमा तहल्का मचाउन सफल भएको छ र बक्स अफिसमा हिजोको दिनसम्म 17 करोड बराबरको कलेक्सन गरेको अनुमान गरेको छ भने चलचित्रले आगामी दिनमा अझै धेरै कमाउने अनुमान पनि गर्न सकिन्छ, किन भन्दा चलचित्रको एकदमै बवाल कथावस्तु र कलाकारहरूको अभिनय रहेको छ। र यदि तपाईँहरूले चाहिँ चलचित्र जारी र जेकी आइएम 21 हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिएर नबिर्सिनु होला र जारी कतिपटक हेर्नुभयो त्यो पनि कमेन्ट बक्समा गएर लेख्नुहोला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।